कुन आँप हो यो होइन, चुच्ची आँप हो कि कुन हो, चिन्नुहुन्छ कि नै हेर्नुहोस् त। आँप यहाँ पनि घुमेको छ। आँप कस्तो घुमेको छ। यहाँ विदेशमा आएर चाहिँ विदेशमा पनि चुर्ने हुँदो रहेछ के। यी हेर्नुहोस्, म हातमा लिन्छु यो दुइटा, टोक्छ क्या हो, टोक्छ क्या यो चुर्नेलाई। यी हेर्नुहोस् चुर्ने, विदेशमा पनि हुँदो। गुड मर्निङ साथीहरू, गुड मर्निङ। म चाहिँ भर्खरै उठेको, अहिले चाहिँ 1:30 भइसकेको छ। आज चाहिँ छुट्टी थियो होइन। सो उठ्न त 10 बजे उठेको थिएँ, फेरि आज छुट्टी छ, सुत्छु सुत्छु भनेर सधैँ निद पुग्या हुन्न नि त, त्यो भएर आज चाहिँ सुतिरहेको। सो अब चाहिँ क्लिन गर्नु पऱ्यो, यो रुम क्लिन गर्नुपर्छ होइन, सब क्लिन गर्नुपर्छ क्या यो होइन। आज मेरो मात्रै छ क्या छुट्टी, त्यो भएर बाहिर कस्तो मौसम गरेको छ हेर्न जानु पऱ्यो। राम्रो गरेको छ कि गरेको छैन। खाना चाहिँ आएछ होइन, पुरै घर सफा गर्नुपर्छ क्या आज मैले। पुरै क्लिन गर्नुपर्छ। पानी पर्ला जस्तो गरिरहेको रहेछ, बादल हेर्नु त, बादल गरिरहेको छ होइन। सो फाइनली म चाहिँ भर्खरै उठेको होइन, त्यो भएर पहिला चाहिँ क्लिन गर्छु सबै कुरा। अब 2-3 घन्टा लाग्छ होला, त्यस पछाडि खाना खान्छु होइन। पहिला क्लिन गर्नु पऱ्यो, अहिले फेरि कम्पनीले फेरि मार्छ क्या होइन, किन यति ढिलोसम्म क्लिन गरेर नहालेको भनेर अहिले फेरि कम्प्लेन आउँछ। त्योभन्दा छिटो कम्प्लेन आउनुभन्दा पहिला सरसफाइ गर्नु पऱ्यो होइन। सबै क्या हुन्छ नि हो, छुट्टीका दिन पुरै क्लिन गर्नुपर्छ, गाह्रो हुन्छ। फाइनली साथीहरू सक्यो, 2-3 घन्टा लगाएर रुमहरू सबै क्लिन। हेर्नु न गयो त पुरै चम्केको छ, टलक्क चम्काइदिएको सफा गरेर होइन। अब खानासाना खाने होला, साह्रै गाह्रो हुन्छ क्या होइन, पुरै घर सफा गर्नुपर्छ एक्लै। यो हेर्नु न कस्तो चम्केको छ अहिले लिक्क होइन। र पानी परिहालेछ झन्, कतै घुम्न जानु पर्ला भनेको होइन, यता चाहिँ सफा गरेको होइन त, पानीमा पानी परिरहेको छ साथीहरू होइन। म पनि खानासाना खानु पऱ्यो, एकछिन सुत्नु पऱ्यो होइन। पानी फाट्यो भने चाहिँ यहाँ यसो घुम्न जानु पर्ला कतै पार्कतिर या त मार्केटतिर जानु पर्ला होइन। थोरै सामानहरू पनि ल्याउन छ। मलाई लाग्छ यो आँप टिपेर खाउँ क्या हो, झन् त अम्राइ दामी हुन्छ नि यो खुर्सानी, नुन खुर्सानी पिसेर होइन, यसलाई टक्क काटेर साँधेर खानुपर्छ, यस्तो दामी हुन्छ नि। अहिले बिहानै उठेर त्यो गरेको, अब खाना खान्छु पहिला त, अनि त्यस पछाडि चाहिँ बल्ल पहिला के भन्छ त, पहिला पेट पूजा फेरि काम दुजा भन्छ नि इन्डियामा, के भन्छ हो त्यस्तै के, पहिला खाना खाने अनि त्यस पछाडि के के गर्ने है। फाइनली खानासाना पनि खाइसक्यो होइन। अब कस्तो निद्रा लागेको छ, थकाइ लागेर यत्रो यो सफा गर्दा एकछिन सुत्नु पऱ्यो, त्यस पछाडि उठेर कतै जानु पर्ला होइन, कहाँ जाने हुन्छ हेरौँ। अहिले चाहिँ सुत्छु, कस्तो निद्रा लाग्छ, पुरै छोड्नु होइन। सो फाइनली साथीहरू अहिले चाहिँ 6:30 भइसकेको छ। म चाहिँ उठेर आएको होइन, अघि नै मुख धोएको, फेरि अहिले पनि उठेर के मुख धोइरहनु, आफ्नै अनुहार त हो, कति मुख धोइरहनु भनेर होइन। यसो बाहिर निस्केको, बाहिरको मौसम चाहिँ अहिले यस्तो पानी पनि फाटेको छ हेर्नु त, बादल चाहिँ गरिरहेको छ, दुबो यस्तो दामी दुबो पलाएको छ कि यहाँ चाहिँ होइन। यो चिसै छ क्या अझै पनि बाटो। यस्तो कचडाहरू त बाहिर फाल्नुपर्छ क्या होइन, बाहिर डस्टबिनमा फाल्नुपर्छ। सो यहाँ चाहिँ पोहोर साल चाहिँ यो आँप आएको थिएन, यो वर्ष चाहिँ राम्रो आँप आएको छ हेर्नु न। म आज तपाईँलाई आँपको फोटो देखाइदिन्छु, कुन आँप हो यो होइन, चुच्ची आँप हो कि कुन हो, चिन्नुहुन्छ कि नै हेर्नुहोस् त। आँप यहाँ पनि घुमेको छ, आँप कस्तो घुमेको छ। यो चुर्नेहरूलाई त चिन्नुहुन्छ होला नि, चुर्ने मैले यहाँ विदेशमा आएर चाहिँ विदेशमा पनि चुर्ने हुँदो रहेछ क्या। यी हेर्नुहोस्, म हातमा लिन्छु यो दुइटा, टोक्छ क्या हो, टोक्छ क्या यो चुर्नेले। ए हेर्नुहोस् चुर्ने, ए विदेशमा पनि हुँदो रहेछ। फेरि टोक लाग्यो मलाई होइन। सो म चाहिँ एकछिन घुम्नु पऱ्यो कि कति घुम्नु पऱ्यो होइन, कति रुममा बसिरहनु क्या होइन। हाम्रो बाहिरको माहौल चाहिँ यस्तो रहेको छ होइन। यहाँ चाहिँ चाइनिज एरिया हो क्या होइन। यो यहाँ चाहिँ सबै प्रायः चाइनिज छन्, होस्टेलभरि अलिअलि दिएको छ होइन। दुई चारवटा रुम छ, एउटा यो छ, अनि सेक्युरिटीहरू बस्नलाई ऊ माथि दिएको छ यताको साइडको सेक्युरिटीहरूलाई होइन। अनि हाम्रो दुईवटा मार्केट छ, एउटा यो बिल्डिङको आसना छ, एउटा यो बिल्डिङको होइन। र यो बिल्डिङमा काम गर्ने पनि यहाँनिर बस्छन्, अरू 6-7 जना चाहिँ हामीसँगै बस्छन् होइन। र यताको बिल्डिङ मैले भनेको थिएँ नि जहाँ हामीले काम गर्ने, त्यहाँको साथीहरू चाहिँ माथि छ उहाँहरूको होस्टेल। र त्यही हो होइन, माथि छ, तिनीहरूलाई नजिक छ, हामीलाई छ कि टाढा हिँड्दै जानुपर्छ होइन। अब गाडीहरूको व्यवस्थापन गर भन्दाखेरि होइन जगिङ हुन्छ त्यो हुन्छ भन्छ, फेरि हाम्रो ड्युटी पनि सेम पर्दैन नि त, आधी घन्टा एक घन्टा डिफ्रेन्टमा छ। अनि कोही अलि छिटो जान्छ, कोही अलि ढिलो, साँझभरि छुट्टी 10 बजेसँगै हुन्छ। सो हेर्नुहोस् यतातिरको यो फुलहरू हेर्नुहोस् कस्तो दामी छ होइन। बाटो सानसानो घरहरू छ चट्ट परेको, सब सेम हो थियो कि होइन। यो आजभोलि चाहिँ यो किनेर होइन, किनेर पछि हल्का पुरानो भएर आफैले चाहिँ भत्काएर भित्रभित्रै नै भत्काएर नयाँ डिजाइनको घर आफूले पनि बनाएको छन्। यहाँ कतिपय यहाँ माथि बनाएको छन् होइन, यहाँ पनि यस्तो बनाएको रहेछन् होइन। सो यस्तै बनाएको छन् कि यहाँ पनि होइन। म चाहिँ छुट्टी भएर त्यही हो कुनै हप्तामा त्यही 1-2 दिन हान्न, नत्र भने यो बाटोमा हिँडिरहन्छु कि, किनभने 12-13 घन्टा एसीको चिसो खाइन्छ, भित्रबाट बाहिर निस्किन पाइन्न ड्युटी स्टार्टदेखि छुट्टी नहुँदासम्म होइन। रेस्ट टाइममा पनि भित्रै बस्छौँ हामी। अनि आयो रुममा पङ्खाको त्यो खायो होइन, खाँदाखेरि अलिकति उकुस मुकुस हुन्छ क्या, त्यो भएर पनि 5-10 मिनट चाहिँ म चट्ट हिँड्छु यो बाटोमा सर होइन। यहाँदेखि त्यहाँ यत्रो गाडी आउनु लाग्छ, त्यहाँ छ हाम्रो होस्टेल, ऊ यहाँ गाडी अड्डेको छ, त्यहाँनिर चाहिँ हाम्रो त्यहाँदेखि अलि तल छ होइन, त्योदेखि हल्का तलतिर जान्छु म चाहिँ होइन। अनि त्योदेखि तलतिर गएर फर्किन्छु कि, यति हिँड्दा पनि एक्सर्साइज धेरै हुन्छ कि शरीरलाई होइन। सो म चाहिँ अहिले यता जान्न, म पार्कतिर जाने भनेको घुम्नलाई। अहिले धेरै तल नजाउँ, पानीको छिटा फेरि हान्न थालिसक्यो। हिजो अस्ति चाहिँ पानी परेको थिएन, पानी यता पनि पर्न थालेपछि मलेसियामा चाहिँ पानी एकदमै धेरै पर्छ पर्न त होइन, तर अब पानी पर्न थाल्यो भने फेरि छाता लगाएर जानुपर्ने हुन्छ। बिहान बिहान छाता ओढ्दै गयो, साँझ छाता ओढ्दै ल्यायो होइन। गाडी छैन, गाडी भएको भए टेन्सन हुन्थेन होइन, रुममै गाडी आउँथ्यो। अब गाडीहरूको व्यवस्था केही पनि छैन, अलिकति वन पर्छ क्या, हाम्रो बाटाको साइडमा बुट्टाहरू छ, त्यति अलिकति सेफ छैन होइन त्यहाँनिर, नत्र भने त अरू त एकदमै राम्रो छ बस्नलाई होइन। होस्टेलहरू सबै कुरा प्रोभाइड राम्रो दिएको छ विदेशमा, यतिको भनेको राम्रै हो होइन, नराम्रो चाहिँ होइन। गाडी हेर्नु न कस्तो बवाल बवाल गाडीहरू छ होइन। यहाँ चाहिँ अब सबै हुने खाने मात्रै छन् नि त, चाइनिज एरिया हो सबै। हामीलाई कताबाट यो ठाउँमा अब केही त्यहाँ घर खाली भएर होइन, घर साहुहरू चाहिँ यहाँ तल बस्छन् फेरि होइन, यहाँ खाली भएर हामीलाई बस्न दिएको हो। क्या हाई आउँछ यार, भर्खर सुतेर उठेको अहिले फेरि निद लागिरहेछ। यदि अहिले सुत्यो भने फेरि 8-9 बजे राति उठिन्छ, अनि खाना खायो फेरि रातभरि निद्रै लाग्दैन कि, त्यो भएर अहिले चाहिँ त्यो भएर म बाहिर निस्केको हो। अहिले फेरि सुत्न हुँदैन, किनभने निद्रा पुरा हुन्छ, फेरि रातभरि निद्रा लाग्दैन, भोलि काम गर्दा यस्तो गाह्रो हुन्छ। त्यो तपाईँलाई थाहा छ कि छैन, मलाई त पुरै थाहा छ होइन। सो यस्तो छ रहेको छ है, हेर्नु न। अब म होस्टेलमा जान्छु एकछिन, पानीका छिटाहरू हान्न लागेको छ क्या, अरूभन्दा पनि छिटा हान्न लागेको छ। म पार्कतिर जान सक्छु, जान सक्दैन, केही निश्चित छैन होइन।
धेरै घुम्न पनि हुन्न अर्का ठाउँमा होइन। अब घुम्ने दिन त आउँदैछ, 2-4 दिन पछाडि घुम्न जाने हो 2-4 दिनलाई होइन। सो साथीहरू आजलाई पनि यति नै भन्न चाहेँ होइन। हस् त साथीहरू बाई। भोलिदेखि कन्टिन्यू थोरै थोरै गर्दै बनाउनु पऱ्यो नि त भिडियोहरू पनि। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। यदि भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने फलो गर्नु होला है। हस् त बाई। लाइक कमेन्ट गर्नु होला। तपाईँको मनमा केही राम्रो नराम्रो होइन कुराहरू कुनै पनि खेल्यो होइन, भिडियो राम्रो लाग्यो भने नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला। यताउता कुरा नगर्नु होला कि गाउँतिर कुरा नकाट्नु होला। तपाईँहरूले त्यहाँ गएर काटेर घर फर्किनुभन्दा अगाडि नै मेरो कानसम्म आइपुगिसकेको हुन्छ। विदेशमा सबै कुरा थाहा हुन्छ भने त त्यही भएर पनि रहेछ क्या। म यति कुरा थाहा हुन्छ नि यहाँ, यति कुरा थाहा हुन्छ गाउँठाउँ जहाँको पनि क्या होइन। ओइ तँलाई यस्तो भनेको थियो, यहाँ यस्तो भयो यस्तो भयो, ठ्याक्कै न्युज आइपुगेको हुन्छ क्या यहाँ। सो आफ्नो ख्याल गर्नु होला। मेरो फेरि माइन्ड अलिकति त्यो छ भन्न भयो। ल हस् बाई।